ठुला ठुला कुरा गर्थे, प्रधानमन्त्री पनि थिए, झन्नै भाग्न पाएन। प्रधानमन्त्री हुँदा पनि झन्नै भाग्न पाएन। हामीले भनेको होइन, उहाँकै मुखबाट सुनेको, 5 मिनेट ढिलो भएको भए बर्बाद हुन्थ्यो। लोकतन्त्रको निम्ति लडेका नेताहरू हामीलाई लाग्थ्यो काठमाडौँको धरहरा जस्तै, हेर्दा हेर्दै लिलीपोटको मान्छे जस्तै भए। र आज हामी मात्रै होइन, आजभन्दा अगाडि जेन्जी विद्रोह भयो, उहाँहरूको नाति नतेना पुस्ताले, हाम्रो पनि छोराछोरी पुस्ताले आज रगतको टाटा हाम्रा छोराछोरीहरूको सडकमा सुक्न नपाउँदै ठुल्ठुला गर्जनहरू सुरु भएका छन्, प्रतिक्रान्तिको आवाजहरू प्रतिध्वनित भइराखेका छन्। कतै कुनै प्रकृतिबाट, कतै कुनै प्रकृतिबाट जुन बाटो गए पनि पुग्ने मन्दिर एउटै हो, अन्तत त्यो प्रतिक्रान्ति नै हो। यति ठुलो अझै पनि भन्नुहुन्छ उहाँहरू, यो जेन्जी विद्रोह त विदेशीको कारणले भनेर लाज पनि लजाउने गरी अभिव्यक्ति दिइराख्नु भएको छ र यो हाम्रो पार्टी त्यसलाई सम्पूर्ण रूपले खारेज गर्दछ। आफ्नो कोठा खुल्ला राख्ने, कोठामा धान छर्ने, भकारीलाई बन्दिलोसँग नबान्ने, अनि भँगेरा आयो भनेर भँगेरालाई दोष दिएर हुन्छ। 40-36 वर्षदेखि जनयुद्धै लडेर आएपछि 20 वर्षदेखि राज्य सत्तामा को छ एकलौटी? केही मान्छेहरू म्युजिकल चेयर खेलेर देशलाई कङ्गाल बनाएर, देशका दरवाजाहरू फुटाएर, चुक्कुलहरू नलगाएर आफूले देशको स्वाधीनतालाई कमजोर बनाउने अनि विदेशीलाई दोष लगाउने। पुर्खाले भन्छ, आफ्नो थैली बन्दिलो बान्नु, साथीलाई चोर नलगाउनु। हाम्रा अग्रजहरूले साथीलाई चोर लगाए, थैली बन्दिलो बाँधेनन्, यसलाई पनि हामी खारेज गर्छौँ। अब मानिसहरूले मलाई धेरै भने, आज पनि पत्रकार साथीहरूले बाहिर घेरेर भने, तपाईँले त धेरै अवसर पाएको पार्टीमा, अनि तपाईँ त्यति धेरै लगानी त्यो पार्टीमा गएर किन छोडेर हिँड्नुभयो? पार्टी त 12वटा उतै एकता हुँदै थियो, यता तपाईँहरू त थोरै देखिनुहुन्छ भनेर प्रश्न गर्नुभयो। र मैले भन्दै गरेको छु, मैले के भन्दै गरेको छु भने, हाम्रो रामदाईले पनि सधैँ भन्नुहुन्छ, महाभारतमा धृतराष्ट्र थियो, हस्तिनापुरमा लामो शासन गर्यो, तर जनतालाई अन्याय गरेर अन्याय र न्यायको बिचमा लडाइँ हुँदै जाँदाखेरि हस्तिनापुरमा बसेर राज्य सञ्चालन गर्ने धृतराष्ट्र अन्तिममा हार्दै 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 जाँदा खोलाको डिलमा एउटा गोठमा बास बस्न पुगेका थियो र त्यो गोठ पनि आगोले खरानी भएको थियो। आज हाम्रा नेताहरू पनि ठुला ठुला कुरा गर्थे, प्रधानमन्त्री पनि थिए, झन्नै भाग्न पाएन। प्रधानमन्त्री हुँदा पनि झन्नै भाग्न पाएन। हामीले भनेको होइन, उहाँकै मुखबाट सुनेको, 5 मिनेट ढिलो भएको भए बर्बाद हुन्थ्यो। आज त्यसरी नै हस्तिनापुर गुमाएर नदीको डिलमा पुगेको धृतराष्ट्र जस्तै कोही गुन्डु पुगेको छ, कोही कहाँ पुगेको छ, हामीले हाम्रा आँखाले हेरिराखेका छौँ। त्यसो भएको हुनाले त्यही महाभारतके हामीले कथालाई सापट लिँदा हजारौँ हजार अस्त्र शस्त्रले सजिएका यदुवंशी सेनाहरू थिए। हामीले यदुवंशी सेना रोजेनौं, रोज्यौँ त केवल बाबुराम भट्टराई जस्तो, रोज्यौँ त केवल जनार्दन शर्मा जस्तो, हामीले रोज्यौँ त केवल राम कार्की जस्तो अनि ओजस्वी भट्टराई जस्तो कृष्ण रोजेका छौँ। र हामी यो न्यायपूर्ण लडाइँमा हार्ने छैनौँ।
र हामी जित्नेछौँ, यही आत्मविश्वासका साथ हामीले कृष्ण रोजेका हौँ। अब हामीलाई त चाहना थियो पुरानै पार्टी रूपान्तरण गर्ने। लामो समयदेखि हामी सङ्घर्षमा पनि थियौँ, तर हाम्रो कुरा त्यहाँ कतै गुन्जाइस भएन, सुन्ने चेष्टा गरिएन। हामीले हाम्रो पार्टीभित्र रूपान्तरणको कुरा उठाएका थियौँ, हाम्रो पार्टीभित्र हामीले पुस्तान्तरणको कुरा उठाएका थियौँ, तर ती पुस्तान्तरण र रूपान्तरणको अर्थात् भ्रष्टाचार, नातावाद, कृपावाद, सामाजिक सञ्जाल मात्रै होइन, जेन्जीहरूले गरेको विद्रोहमा नबोलेर अर्को दिएको सन्देश पुस्तान्तरण नै हो, रूपान्तरण नै हो। आज त्यो ठुला दलहरूले र ठुला पार्टीले ती मुद्दाहरूलाई ओझेलमा पार्दै बरु वृद्धा क्लब खोल्ने प्रतिस्पर्धामा उहाँहरू लाग्नु भएको छ। उहाँहरूलाई हाम्रो सम्मान छ, हामी अपमान गर्दैनौँ, तर आजको आवश्यकता, आजको समयको ढुकढुकीलाई उहाँहरूले बुझ्नु नसकेको हुनाले हामीले यो बाटो लिएका छौँ, म यही भन्न चाहन्छु। र हामी केवल एक थान पार्टी मात्रै बनाउन चाहिरहेको छैनौँ, हामीले एउटा नाङ्लो पसल खोल्नु छैन। हामी एउटा पार्टीको मञ्चमा बस्ने एउटा स्वामी र स्वामीको हजार हजार भक्तहरू हामीले निर्माण गर्नु छैन। हामीले त जनताको सेवा गर्ने, आजको समस्यालाई समाधान गर्ने त्यो विचार विधि सहितको नेतृत्व पार्टी र त्यो शक्ति निर्माण गर्न खोजेका छौँ। र गम्भीरताका साथ म अपिल गर्न चाहन्छु, भन्न चाहन्छु, यो हाम्रो पार्टी एकता मात्रै होइन, नेपालको राजनीतिमा 90 वर्ष पछाडिको यो एउटा नयाँ र ठुलो ऐतिहासिक कोसे ढुङ्गा हो। आजदेखि हामी नयाँ इतिहासको जिम्मा लिने आँटसहित यो हामीले नयाँ कामको प्रारम्भ पनि गरेका छौँ।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।